हुन्छ। मेडिटेसनहरू गराउनु भयो सरले, हो त्यो मेडिटेसनबाट एकदमै रिलिफ भएको थियो। मेरो स्ट्रेसहरू एकदमै सबै कहिले जति धेरै इमेजिन गरेँ त्यति धेरै वर्ड फर्मेसनहरू, त्यति धेरै मेमोरी पावर, त्यति धेरै क्रिएटिभिटी आउँदो रहेछ। अनि त्यसबाट त्यही एप्लाई गरेर मलाई आजकल त्यो क्लासहरूमा, कोर्सको क्लासहरूमा एप्लाई गर्दाखेरि मजा आउने टाइपको, त्यस्तो फ्रस्ट्रेटेड नहुने, स्ट्रेस कम हुने, एकदमै हो त्यस्तो खालको भइरहेछ। यहाँ आयो भने हजुरले जान्न पाउनुहुन्छ यो कसरी हुन्छ अनि यहाँ आएपछि एकदमै तपाईँले यहाँ किन आएछ जस्तो त्यस्तो अनुभव हुँदैन हजुरहरूलाई। अनि यहाँ आउनुहोस्, अब जस्तो कन्डिसन भए पनि अलिकति टाइम निकालेर आउनुहोस्। म पनि टिनेजर हो, मेरो जस्तो एजमा एकदमै मन अशान्त हुने, चुलबुल हुने, अरू अरू कुरामा ध्यान लाग्ने हो जस्तो हुन्छ। हजुरले यहाँ आएपछि अलिक पिसफुल इन्भाइरोमेन्टमा कसरी बस्ने, अरू अरू कुराहरूलाई अलिक नचाहिने युजलेस कुराहरूलाई कसरी इग्नोर गर्ने। नमस्ते, मेरो नाम सुरज काफ्ले, मेरो घर चाहिँ ओखलढुङ्गा। म अहिले कपनमा बस्छु, रिलायन्स कलेज पढिरहेको छु। हजुर, यो मेरो डेली लाइफमा चाहिँ एकदमै एप्लिकेबल भएको छ। म पहिला जुन म ओखलढुङ्गाबाट यहाँ उहाँबाट सरकारी स्कुलबाट पढेर आएको हो। यहाँ फर्स्टमा प्राइभेट स्कुलमा आउँदाखेरि अलिक गाह्रो हुन्थ्यो, लाइक I was, म अलिक डिप्रेस जस्तो हुन्थेँ। मलाई कलेजमा त्यो साथीहरूसँग गएर इन्टरेक्सन गर्न नि त्यति मन लाग्दैन थियो। अनि 11मा मलाई सर अर्पण सरको त्यो क्लासेसहरू, सेमिनारहरूको बारेमा अलिअलि थाहा थियो। अनि डेमो अरूहरूले डेमोहरू पनि दिइरहनु भएको थियो। अनि and I was like shocked. अनि त्यस पछाडि मलाई यहाँ आउने एकदम इच्छा थियो, तर 11मा म अरू केही कारणले आउन पाइनँ। अनि 12मा I got the opportunity. अनि त्यस पछाडि यहाँ आएपछि मलाई 12 क्लासमा पनि त्यति कलेजमा जान मन लाग्दैन थियो। म त्यसै घरमा बस्दिन्थेँ विदाउट डुइङ एनिथिङ। म केही त्यस्तो प्रोडक्टिभ कामहरू पनि केही गर्दिनँ थिएँ। म वहीँ गएर बस्थेँ अनि सुतिने उठ्ने त्यस्तै भन्थेँ। अनि reason, there was not specific reason. म कलेजमा फोन आउँदा पनि त्यसै बिरामी भए अरू फेक रिजनहरू बनाइदिन्थेँ। तर यहाँ आएपछि अनि मैले यसो सोचेँ, अब यसै उसै डिप्रेस हुनुहुन्छ, अब लास्ट अपर्च्युनिटी, लास्ट प्रायोरिटी यसलाई किन नदिने भनेर म यहाँ आएको। अनि यहाँ आएपछि फर्स्ट डेजमा मलाई त्यस्तो इफेक्टिभ जस्तो लागेको थिएन, किनभने म एकदमै धेरै सबै कुरा एकैचोटि जान्न चाहन्थेँ, तर त्यो त्यस्तो गर्नु नहुने रहेछ। अनि 2-3 days, after 2-3 days मलाई चाहिँ यस्तो त्यो जुन हिलिङ अहिले जति धेरै इमेजिन गरेँ त्यति धेरै वर्ड फर्मेसनहरू, त्यति धेरै मेमोरी पावर, त्यति धेरै क्रिएटिभिटी आउँदो रहेछ। अनि त्यसबाट त्यही एप्लाई गरेर मलाई आजकल त्यो क्लासहरूमा, कोर्सको क्लासहरूमा एप्लाई गर्दाखेरि मजा आउने टाइपको, त्यस्तो फ्रस्ट्रेटेड नहुने, स्ट्रेस कम हुने, एकदमै हो त्यस्तो खालको भइरहेछ। एकदमै मलाई मेरो डेली लाइफमा चाहिँ एकदम राम्रो भइरहेछ। मलाई जो जसले हेरिराख्नु भएको छ, हजुरहरू यहाँ आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस्, यसको बारेमा हेर्नुहोस्। अब तपाईँलाई अरूले भनेर मात्रै नहुनसक्छ, यहाँ आयो भने हजुरले जान्न पाउनुहुन्छ यो कसरी हुन्छ भन्ने। यहाँ आएपछि एकदमै तपाईँले यहाँ किन आएछ जस्तो त्यस्तो अनुभव हुँदैन हजुरहरूलाई। अनि यहाँ आउनुहोस्, अब जस्तो कन्डिसन भए पनि अलिकति टाइम निकालेर आउनुहोस्। यो बसे हजुरलाई लाइफ टाइमको लागि हुन्छ। खास गरी यो टिनेजरहरूको लागि म धेरै आउनु भनेर भन्छु, किनभने टिनेजरहरूको अब मेरो जस्तो एजमा, म पनि टिनेजर हो, मेरो जस्तो एजमा एकदमै मन अशान्त हुने, चुलबुल हुने, अरू अरू कुरामा ध्यान लाग्ने हो जस्तो हुन्छ। हजुरले यहाँ आएपछि अलिक पिसफुल इन्भाइरोमेन्टमा कसरी बस्ने, अरू अरू कुराहरूलाई अलिक नचाहिने युजलेस कुराहरूलाई कसरी इग्नोर गर्ने, युजलेस कुराहरूमा कसरी मजा उठाउन खोज्ने हो त्यस्तो कुराहरू जान्न पाउनुहुन्छ। हजुरहरूलाई यही भन्न चाहन्छु म चाहिँ।